नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरूको कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज हामीले एक पाठको छङ्बो र मुनवा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ र यो छङ्बो र मुनवा जान्नुभन्दा पहिले हामीले एक पाठको मिनिङ जान्नुपर्ने हुन्छ र सबभन्दा पहिले हामीले यो मुनवा र छङ्बो पढ्नुभन्दा अगाडि यसका नेपालीमा हामीले मिनिङहरू हेर्नेछौँ र त्यसपछि चाहिँ हामी छङ्बो र मुनवामा प्रवेश गर्नेछौँ साथीहरू। ल हेरौँ, अब हामीले कोरियन शब्दकोश अनुसारको व्याकरणहरू हेर्नेछौँ। ल, अब यहाँनिर हेरौँ, हानगुक भनेको छ। हानगुक भनेको के रहेछ? दक्षिण कोरियालाई हामीले के भन्ने रहेछ त? हानगुक भन्छौँ भने नेपाल भनेको नेपाल रहेछ। थोङथिमोरु भनेको इस्ट टिमोर है, पूर्वी टिमोर पनि भन्छौँ हामीले। लाओसु भनेको लाओस भन्ने देश हो भने मोङ्गोल भनेको मङ्गोलिया हो र मियानमा भनेको के रहेछ? मियानमा भनेको म्यानमार र फाङ्गुलादेशी भनेको बङ्गलादेश, फेथुनाम भनेको भियतनाम, श्रीलङ्का भनेको के रहेछ त? श्रीलङ्का भन्ने देशको नाम हो। त्यसपछि हेरौँ, श्रीलङ्का भने श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान भन्ने देशको नाम हो भने इन्डोनेसिया भनेको इन्डोनेसिया भन्ने देशको नाम हो। त्यसपछि अब हामीले हेर्छौँ छुङ्गुक भनेको छ। छुङ्गुक भनेको के रहेछ त? चीन। तपाईँहरूले सबै मिनिङहरू कन्ठ पार्नुपर्ने, छुङ्गुक भनेको चीन। खाम्बोडिया भनेको कम्बोडिया रहेछ भने किर्गिस्तान भनेको के रहेछ? किर्गिस्तान हो। ताजिकिस्तान भनेको ताजिकिस्तान रहेछ भने थेगुक भनेको थाइल्यान्ड। थेगुक भनेको के रहेछ? थाइल्यान्ड हो भने फाकिस्तान भनेको के रहेछ त? पाकिस्तानलाई हामी के भन्छौँ? फाकिस्तान भन्छौँ भने फिलिपिन भनेको के रहेछ? फिलिपिन हो। र अनु भनेको कुन है, अनु भनेको कुन हो भने साराम भनेको मानिस र इरुम भनेको के रहेछ? नाम। खुक्जक भनेको नागरिक। खुक्जक भनेको के रहेछ? नागरिक हो भने नुगु भनेको के रहेछ त? नुगु भनेको को हो? नुगु भनेको हो, यो भनेको व्यक्तिसँग लाग्छ जहिले पनि। अब हामीले ध्यान दिउँ। अब हामीले मुनवाको मिनिङ सिक्दैछौँ यहाँनिर। ल हेरौँ, यो पाठको मुनवा जान्नुको लागि।